उत्पत्तिको पुस्तक अध्याय 10। नोआका छोराहरू शेम, हाम र येपेतको वृत्तान्त यही हो। जलप्रलयपछि तिनका पनि छोराहरू जन्मे। येपेतका सन्तान। येपेतका छोराहरू गोमेर, मागोग, मादे, यावान, तूबल, मेशेक र तीरास। गोमेरका छोराहरू अशकनज, रीपत र तोगर्मा। यावानका छोराहरू एलीशाह, तर्शीश, कित्तीम र रोदानीम। यिनीहरूबाट नै समुद्रतटवासीहरू तिनीहरूका देशभित्र प्रत्येकको आफ्नो भाषा र जातिअनुसार फिँजिए। हामका सन्तान। हामका छोराहरू कूश, मिश्रइम, पूत र कनान। कूशका छोराहरू सेवा, हवीला, सब्ता, रामाह र सब्तका। रामाहका छोराहरू शेबा र ददान। कूश निम्रोदको पिता भए। यिनी नै पृथ्वीका पहिलो शक्तिशाली पुरुष भए। यिनी परमप्रभुको सामु शक्तिशाली शिकारी थिए। यसैले निम्रोदजस्तै परमप्रभुको सामु शक्तिशाली शिकारी भन्ने आहान चलेको छ। उनको राज्यको सुरु बाबेल, एरेक, अक्कद र कल्नेहबाट भयो, जुन शिनार देशमा छन्। त्यही देशबाट उनी अश्शूरमा गए र निनवे, रहोबोत-इर र कालह सहरहरू अनि निनवे र कालहको बीचमा रेसेन सहर बनाए। रेसेन चाहिँ महान सहर हो। मिश्रइम चाहिँ लुदी, ओनामी, लहाबी, नप्तुही, पत्रुसी, कसलुही, जसबाट पलिस्तीहरू निस्के र कप्तोरीहरूका पुर्खा थिए। कनान आफ्ना जेठा छोरा सिदोन र हेतका पिता भए। कनानबाट हित्ती, यबुसी, एमोरी, गिर्गासी, हिब्बी, अरकी, सिनी, अर्वादी, सेमारी र हमातीहरू उत्पन्न भए। त्यसपछि कनानका वंशहरू जताततै फिँजिए। कनान देशको सिमाना सिदोनदेखि गरार जाने बाटोतिर गाजासम्म र सदोम, गमोरा, अदमा र सबोइम जाने बाटोतिर भएर लासासम्म थियो। हामका छोराहरू उनीहरूका वंश र भाषा अनुसार र उनीहरूका देश र जातिहरू यी नै हुन्। शेमका सन्तान। येपेतका भाइ शेमका पनि छोराहरू जन्मे। शेम एबेरका सबै सन्तानका पुर्खा थिए। शेमका छोराहरू एलाम, अश्शूर, अर्पक्षद, लूद र अराम थिए। अरामका छोराहरू उज, हुल, गेतेर र मेशेक थिए। अर्पक्षद सेलाहका पिता भए। सेलाह एबेरका पिता भए। एबेरका दुईजना छोराहरू जन्मे। एउटाको नाउँ पेलेग थियो, किनभने उनकै समयमा पृथ्वी अलग अलग भागमा बाँडियो। उनका भाइको नाउँ योक्तान थियो। योक्तान अल्मोदद, शेलेप, हसर्मवित, यरह, हदोरम, उजल, दिक्ला, ओबाल, अबमायल, शेबा, ओपिर, हवीला र योबाबका पिता भए। यी सबै योक्तानका छोराहरू थिए। उनको वासस्थान मेसादेखि यता पूर्वको पहाडी देश सपार जाने बाटोसम्म थियो। शेमका छोराहरू उनीहरूका वंश र भाषा अनुसार र उनीहरूका देश र जातिहरू यी नै हुन्। नोआका छोराहरूका वंशहरू आफ्ना जाति अनुसार यी नै हुन्। यीबाट जल प्रलयपछि पृथ्वीमा जाति जाति अलग अलग भएर जताततै फिँजिए।